म तपाईँहरूलाई चारवटा खण्ड खोल्नु लगाउँछु, छोटो छोटो गरिकन, तर एउटा खण्डलाई अलिकति लामो गरिकन म पढ्नेछु। एकजनाले खोलिदिनुहोस् मत्ती 14:17, मत्ती 14:17 एकजनाले खोलिदिनुहोस्। एकजनाले मर्कुस 6:38, मर्कुस 6:38, एकजनाले मत्ती 14:17, एकजनाले मर्कुस 6:38, लुका 9:13 अनि यूहन्ना 6:1-12। हामीहरू जसले मत्ती पाउनुभयो पढिदिनुहोस् त।
मत्ती 14:17मा यसरी लेखेको छ, तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्र छन्।
त्यसलाई त्यत्तिकै राखिराख्नुहोस् है। मर्कुस 6:38।
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन्, गएर हेर। अनि पत्ता लगाएपछि तिनीहरूले भने, 5 रोटी र दुईवटा माछा।
अब अर्कोले लुकाको 9:13 पढिदिनुहोस्,
तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई खान देऊ।
भन्नुहोस्।
तिमीहरूले नै तिनीहरूलाई खान देऊ। तब तिनीहरूले भने, हामीहरूसित पाँचवटा रोटी र दुईवटा माछा मात्र छन्, नभए हामी गएर यी सबै मानिसका लागि भोजन किन्नु पर्ला।
अब यो तीनवटा कुरोलाई तपाईँले ध्यानमा राखिराख्नुहोस्। अब म यहाँनिर जाँदैछु है। अब यहाँनिर यूहन्ना 6:1-12 के भन्दो रहेछ? यी कुरापछि येशू गालिल अर्थात् तिबेरिया समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठूलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूलाई गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए। येशू डाँडामाथि जानुभयो र आफ्ना चेलाहरूसँग त्यहाँ बस्नुभयो। यहुदीहरूको चाड अर्थात् निस्तार चाड नजिक थियो। तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठूलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनका निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियासले भने, यहाँ एउटा ठिटो छ जससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्ला र? येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाओ। त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाएपछि बस्नेहरूलाई बाँडिदिनुभयो र त्यसै गरी माछा पनि बाँडिदिनुभयो। तिनीहरूले चाहे जति खाए। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। यहाँनिर मैले सिङ्गो खण्ड पढेँ, तर तपाईँलाई मैले त्यसको छोटो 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 खण्ड मात्रै पढ्न लगाएँ। तर तपाईँले अब फेरि एकपल्ट यसको तपाईँले 9 पदलाई एकपल्ट हेर्नुहोस् है, यसको 9 पदलाई हेर्नुहोस्। यहाँ एकजना ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्ला र? मत्ती 14:17 एकपल्ट फेरि पढिदिनुहोस् त।
तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्र छन्।
धन्यवाद। अर्को 6:38 मर्कुस,
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन्, गएर हेर। अनि पत्ता लगाएपछि तिनीहरूले भने, 5 रोटी र दुईवटा माछा।
तेस्रो लुका 9:13 हेर्नुहोस्।
तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई खान देऊ। तब तिनीहरूले भने, हामीहरूसित पाँचवटा रोटी र दुईवटा माछा मात्र छन्।
हुन्छ, धन्यवाद। यहाँनिर हेर्नुहोस् है, हामीले यहाँनिर चारवटा भिन्नै भिन्नै खण्ड हेऱ्यौँ, त्यहाँनिर एउटै कुरो चार ठाउँ लेखिएको छ तर फरक छ। के फरक तपाईँले पाउनुभयो भन्नुहोस् त? पहिलोमा के भन्छ, हामीहरूसित रोटी छ। मर्कुसको पुस्तक भन्छ पत्ता लाएपछि उनीहरूले भन्छ यहाँ रोटी छ। लुकाको पुस्तकले भन्छ हामीहरूसित रोटी छ। तर यूहन्नाको पुस्तकले यूहन्नाले मात्र स्पष्ट भन्छ यहाँ एउटा ठिटो छ जससँग जौका 5 रोटी र 2 माछा छ। अब यहाँनिर चारवटा खण्डमा हेर्दाखेरि नि कस्तो अचम्मको कुरो छ भन्ने चाहिँ मैले यहाँनिर कतिजनालाई खुवायो, के गर्यो, कति आश्चर्यकर्म गर्नुभयो भन्दा पनि त्यहाँनिर एउटा स्पेसिफिक एउटा व्यक्तिको नाम, एउटा कसैको उद्धृत गरेका कुरालाई म लिएर आउँदैछु। यदि यूहन्नाले चाहिँ एउटा ठिटो छ र उसँग रोटी र माछा छ भनेर नभनिदिएको भएदेखि आज सिङ्गो बाइबलमा त्यो ठिटो हराएर जाने थियो। त्यो ठिटोको कहीँ पनि उद्धृत हुने थिएन, त्यो ठिटोको नाम कहीँ पनि आउने थिएन। यद्यपि उसको नाम आएको छैन, ठिटो भनेर भनेको छ। त्यो ठिटोलाई कसैले चिन्ने नै थिएन। यहाँसम्म कि त्यो सिङ्गो हामीले बाइबलमा हामीले जहाँ पनि प्रचार गर्दाखेरि एउटा हामीलाई कस्तो लाग्थ्यो भने बा बाटोमा पो झरिराखेको रोटी थियो कि, बा कसैले बोकेको रोटी थियो कि, बा आश्चर्य कर्म भएर त्यहाँनिर रोटी भेटाइएको थियो कि भन्ने जस्तो लाग्छ। तर यूहन्नाले स्पष्टसँग बताइदिएको छ, यहाँ एउटा ठिटो छ र त्यो ठिटोसँग चाहिँ 5वटा रोटी र 2वटा माछा छ। आज हामीले यहाँनिर हेर्छौँ भनेदेखि अस्ति मैले योभन्दा अघिल्लो वचन यहाँ बिचमा हाम्रो एकजना साथीले बोल्नुभयो र त्योभन्दा अघिल्लो वचनमा मैले तपाईँलाई एउटा वचन बोलिराखेको थिएँ। त्यहाँनिर थियो मान, पदवी, टाइटल हाम्रो ओहदाले काम गर्दैन, तर जब हामीहरू त्यहाँनिर उपलब्ध हुन्छौँ तब काम हुन्छ। हामीले पहिला क्याम्पस क्रुसेडमा हामीले एउटा गर्दै गर्दाखेरि, ट्रेनिङ गर्दै गर्दाखेरि हामीले घरिघरि मान्छेलाई सिकाउने एउटा कुरो थियो, चेलाहरू भनेको चाहिँ एबिलिटी होइन, एभाइलेबिलिटी हुनुपर्छ भनेर हामीले सिकाउँथ्यौँ त्यहाँनिर। एबिलिटी होइन, एभाइलेबिलिटी भनेको चाहिँ उसको योग्यता होइन, तर उसको उपस्थिति छ कि छैन। हामीसँग योग्यता होला, ठुला ठुला योग्यताहरू होला, तर त्यो व्यक्ति त्यो सही ठाउँमा छैन भने हामीले के गर्ने? आज हामीले हेऱ्यौँ भनेदेखि ठुला ठुला डाक्टर, इन्जिनियर, प्रोफेसरहरू धेरै हाम्रा नेपालमा पढिराखेको छ। अनि एकजनाले भन्ने गर्थ्यो, पढ्नेले थलो छोडे, नपढ्नेले हलो छोडे भनेर भन्थे। भन्नुको मतलब नपढ्नेले पनि देश छोड्यो, पढ्नेले पनि देश छोड्यो। अब त्यो मान्छे कहाँ छ कहाँ छ? अब यहाँनिर हामीलाई चाहिएको बेलामा के हुन्छ होला? मैले एउटा लामो समय अगाडि एउटा कथा लेखेको थिएँ, अनि त्यो कथाको एउटा सानो, त्यो कसैलाई लागोस् भनेर होइन, तर त्यो कसैको एउटा नाम मैले चलाएको थिएँ जो चाहिँ कमन थियो, वीरबहादुर, अनि पछाडि एउटा ब्राकेटमा रेभरेन्ड भनेर राखेको थिएँ। अनि मैले यसरी कथाले, छोटो कथा थियो, लघु कथा थियो, त्यो कथाले के भन्छ नि, वीरबहादुर भन्नेले एउटा अनकन्टा रिमोट गाउँमा कसैले आएर सुसमाचार सुनाएकोबाट प्रभुलाई चिन्ने मौका पाए। उसले जब प्रभुलाई चिने, उसलाई लाग्यो मैले त यो सिङ्गो गाउँलाई प्रचार गरेर प्रभुको बारेमा सुनाउनु पर्ने रहेछ। जब उसले प्रयास गर्यो, उसले सुसमाचार सुनाउन जानेन। उसले थाहा पायो नजिकैको एउटा सहरमा चाहिँ सुसमाचार सुनाउने तालिम छ अरे। अनि ऊ त्यहाँनिर गयो। उसले एक महिनाको तालिम गर्यो। एक महिनाको तालिम गर्दै गर्दाखेरि उसलाई लाग्यो यति तालिमले त मैले सुसमाचार सुनाउन सक्दिनँ रहेछु। उसले थाहा पायो काठमाडौँमा अर्को 9 महिनाको तालिम छ अरे। ऊ 9 महिनाको लागि तालिम गर्नको लागि काठमाडौँमा गयो। 9 महिनाको तालिम गर्दै गर्दाखेरि उसले थाहा पायो काठमाडौँमा त ठुला ठुला थियोलोजिकल सेमिनारीहरू पनि छ अरे। अनि मैले त्यो थियोलोजिकल सेमिनारीमा पढेपछि मात्र मैले सुसमाचार सुनाउन सक्ने रहेछु। अनि उसले 5 वर्ष थियोलोजिकल सेमिनारी गर्न थाल्यो। जब 5 वर्षको थियोलोजिकल सेमिनारी गर्दै थियो, ऊ अब्बल निस्क्यो, जेहेन्दार निस्क्यो, सबैभन्दा राम्रो गर्यो। र आएका शिक्षकहरूमध्ये एकजनाले उसलाई अमेरिकामा 5 वर्षको लागि मास्टर्स पढ्नको लागि उसलाई मौका दियो। आज उसले प्रभु पाएको 17 वर्ष भइसक्यो। गाउँमा सुसमाचार नसुनेका मानिसहरू धेरै मरिराखेका छन्, तर त्यो मान्छे डाक्टर, प्रोफेसर, रेभरेन्ड भएर अमेरिकै बासी अरे। मैले त्यो कथामा भन्न चाहेको चाहिँ के थियो भने, हामीलाई चाहिएको मान्छे गाउँमा थियो, उसले सुसमाचार सुनाउनु पर्ने थियो, तर उसले सोच्यो योभन्दा अर्को, योभन्दा अर्को, योभन्दा अर्को, योभन्दा अर्को गर्दा गर्दै अन्तमा कहाँ पुग्यो? त्यो गाउँको मान्छे सुसमाचार बिना मरिरहेको छ आज पनि। त्यसै कारणले गर्दाखेरि यहाँ हामीहरू यो सानो ठिटोलाई हेर्छौँ भनेदेखि नि त्यो ठिटो अचम्मको छ। सानो ठिटो थियो होला, हाम्रो पौलस जस्तो थियो होला, हाम्रो जोया जस्तो थियो होला। अनि उसले सानो झोलामा सायद आमाले रोटी हालिदिएको थियो होला, भोक लाग्यो भने खानु है। अनि त्यहाँदेखि ऊ त्यहाँनिर गएको थियो। तर जब त्यो ठाउँमा पुग्यो, त्यो ठाउँमा जब के गर्ने भन्दाखेरि चाहिँ कसैले थाहा पायो उसको झोलामा रोटी रहेछ। कोही कोही बेला यसो सोच्दाखेरि त्यो ठुलाहरू कस्तो दुष्टहरू, एउटा सानो नानीको खाना खोसेर खान खोज्दैछ, तर त्यो नानी यति साह्रो जेनरस छ, यति साह्रो उदार छ, उसले यो मेरो रोटी हो भनेर रुएर दङ्ग्याएन, लडीबडी गरेन, ए मेरो रोटी किन लगेको, मेरो रोटी किन लगेको, मलाई आमाले खानु दिएको, आमाले मार्छ मलाई। हाम्रा नानीहरू जब स्कुलमा टिफिन बोकेर जान्छ अनि दिउँसो जब खाने बेला हुन्छ त्यति बेला उनीहरूले कसरी खान्छ? कसैले साथीसँग बाँडेर खान्छ, कसैले चाहिँ केही नदिकन अलग्गै लुकाएर पनि खान्छ। त्यो नानी कस्तो थियो होला? सायद बाँडेर खाने प्रकारको थियो होला, अरूलाई पनि केही खुवाइदिउँ भन्ने लागेको थियो होला। त्यो कारणले गर्दाखेरि त्यो केटोले, त्यो ठिटोले आफ्नो रोटी दिन चाह्यो। सबैभन्दा पहिलो कदम उसले नदिएको भए पनि हुन्थ्यो। यो त मेरो हो, दिँदिनँ, अब यो त मेरो हो, आमाले दिएको, म त दिँदिनँ भनेर उसले राख्न पनि सक्थ्यो। तर उसले के गर्यो? दिइहाल्यो त्यो। यदि उसले नदिएको भएदेखि हदैमा के हुन्थ्यो र? त्यो सम्पूर्ण भिडले एक छाक त खान पाउने थिएन नि। एक छाक खान नपाउँदैमा कोही मर्छ र? मर्दैन नि। त्यो एक छाक खानु नपाइकन सबैजना भोलि फर्केर आउँथ्यो। त्यो दिन सायद रातभरि उपवास बस्थ्यो होला, या नभए फर्केर जाँदाखेरि कोही रिङ्गाटाले भन भन हुँदै सायद बाटोमा के के भेट्छ त्यो खाँदै जान्थ्यो होला। तर उसले ती सबै कुरोहरूलाई हेरेन, तर उसले के गर्यो, उसँग भएको सानो सानो रोटी, यत्रो ठुल्ठुलो होइन है, उसले झोला बोकेकोमा सायद सानो सानो रोटी थियो होला, अनि सानो सानो रोटी र दुईवटा माछा दिइहाल्यो। सबैभन्दा पहिलो कुरो चाहिँ यही नै थियो कि उसले दिने निर्णय गर्यो। दोस्रो कुरो, यदि त्यो भिडले नखाएको भए पनि मर्ने थिएन क्या त्यो दिन, तर त्यो भिडले खाने मौका पायो। त्यस्तै गरिकन हामीहरू हेर्छौँ भनेदेखि दिने र नदिने उसकै अधिकार थियो। उसले म दिन्न भनेको भएदेखि पनि उसलाई हुन्थ्यो। तर यो बिचमा तीनवटा सुसमाचार लेखकले चाहिँ त्यो केटोलाई देखेन पनि। उनीहरूले के भन्दैछ, हामीसित छ। आमा हेर्नु न, त्यो ढाँटेको जस्तो लाग्दैन। त्यो त त्यो फुच्चे केटोको रोटी पो थियो त, फुच्चे केटोको माछा पो थियो त। तर भिडले के भन्दैछ, हामीसित छ रोटी, हामीसित छ। अर्कोले त मर्कुसको पुस्तकमा त के भन्दैछ भने पत्तो लगाएपछि आमामा त्यो मान्छे कति भयङ्कर भयो होला है। यसो हेर्दै, गुरुज्यू हाम्रोमा चाहिँ नि 5वटा रोटी र 2टा माछा छ है, मैले पत्तो लगाएको। यहाँ भनेको छ नि त, पत्तो लगाएपछि भनेर भनेको छ नि त, सम्भावनाले अलि पढ्यो नि, पत्तो लगाएपछि भनेको छ नि, पत्तो लगाएपछि भन्दैछ। आमामा डिस्कभर गरिदियो उसले त, उसले त त्यहाँनिर खोजी निकाल्यो, बाफ्रे कसको झोलामा भएको रोटी छ, उसले खोजी निकाल्यो अर्काको झोलाको रोटी, अर्काको झोलाको माछा खोजी निकाल्यो। अनि यहाँसम्म कि उनीहरूले त्यो ठिटोको नाम त्यहाँनिर लिन पनि चाहेन। अनि अर्को ठाउँमा हेर्नुहुन्छ भने लुकाको पुस्तकमा पनि त्यही भन्छ, हामीसित रोटी छ, हुनुपर्ने त्यो सानो ठिटो। अब हेर्नुहोस् त, त्यो सानो फुच्चे ठिटोलाई कसैले नोटिस पनि गरेन। त्यो सानो फुच्चे केटोसँग रोटी रहेछ भनेर त्यो सानो फुच्चे केटो भन्ने कुरो पनि गरेन। तर यूहन्नाले स्पष्टसँग हेरिरहेको थियो, किनभने यूहन्ना चाहिँ एकदमै वृत्तान्त लेख्ने, एकदम इतिहास प्रकारले जाने, स्टडी गर्ने त्यस्तो व्यक्ति भएको कारणले गर्दाखेरि उसले के भन्छ, यहाँनिर एउटा ठिटोसँग रोटी छ। त्योभन्दा अगाडि हामीले हेर्छौँ भनेको अरू चेलाहरूले त यहाँनिर यस्तो छ, सायद चारैजना एकैचोटि आएको थियो होला, चारैजनाले आएर भन्यो होला हामीसित छ, मैले पत्तो लगाएँ, हामीसित छ। तर यूहन्नाले भन्दैछ एउटा ठिटोसँग छ यो। अनि त्यो ठिटोको नाम त्यहाँनिर हामीहरू आएको देख्छौँ। उसमा उदाहरणीय जीवन हामीहरू देख्छौँ। उसले जे कुरो दिने इच्छा गर्यो उसको जेनरोसिटी देख्छौँ हामीहरू। अनि त्यस पछाडि हामीहरू हेर्छौँ भनेदेखि हाम्रो जीवनमा पनि यस्तै प्रकारको खाँचोहरू छ। त्यो केटोलाई हेर्नुहुन्छ भनेदेखि त्यो केटो घर फर्किँदाखेरि खाँदै फर्किने रोटी थियो होला। अनि त्यो रोटी उसले खाएर आफ्नो पेट भरेर मजासँगले घर फर्किनु पर्ने थियो होला। तर उसले यहाँसम्म कि यो मेरो रोटी हो भनेर पनि भनेन। आज तपाईँ र मेरो जीवनमा परमेश्वरले धेरैवटा कुरो दिनुभएछ। कतिजनालाई गाउने दिनुभएछ, कतिजनालाई बजाउने कुरो दिनुभएछ, कतिजनालाई साह्रै निन्द्रा लाग्यो, बिजुले साह्रै हाई काटेको काटेको छ, 7-8 चोटि भइसक्यो हाई काटेको, मुख धोइरहँ। धेरैचोटि हामीहरू के गर्छौँ भनेदेखि चाहिँ नि हामीले त्यो मेरो हो भनेर राख्छौँ, त्यो मेरो हो।
आज हामीले हाम्रो छोराछोरीलाई सेवकाईको लागि दिने भन्ने कुराहरू आइरहेछ। हामीले यहाँनिर बोर्डमा राखेछौँ, म र मेरो परिवारले परमेश्वरको सेवा गर्नेछौँ। तर आज हामीले यति थोरैमा नै हामीले चट्ट सोच्यौँ भनेदेखि हामीहरू कतिजनाले साँच्ची नै मेरो छोराछोरीलाई सेवकाईको लागि दिन्छु भनेर हामीले सोचेका छौँ। मलाई लाग्छ धेरैले सोचेको छैन। हामीलाई के लाग्छ, मेरो छोराले त कमाउनुपर्छ, हामीले दरिद्रता देखेका छौँ, मेरो छोरीले त कमाउनुपर्छ, मेरो छोरा र छोरीले कमाएन भनेदेखि हाम्रो जीवन सधैँ यस्तै हुन्छ। हामीहरू चर्चमा के भन्छौँ भनेदेखि हाम्रो छोराछोरीहरू जाऊ, प्रचार गर, सेवकाई गर। अहिले हामीले यदि चाहेको भएदेखि प्रमिलालाई किन हामीले अरू मान्छेसँग गाउँमा प्रचार गर्नको लागि त्यत्रो टाढो पठाइरहन्थ्यौँ? हामीले नपठाएको भए पनि हुन्थ्यो नि। तर हामीले भन्दैछौँ जाऊ प्रचार गर। हामीले कतिजनालाई बप्तिस्मा हाम्रो हातले बप्तिस्मा दियौँ, अनि नजिकैको चर्चहरूमा ल अबदेखि नानी तिमी चाहिँ त्यो चर्चमा गएर सेवा गर है भनेर हामीले पठायौँ। अनि यतिसम्म पनि कि हामीले हाम्रो जब डिटिएस गरेका भाइ बहिनीहरूलाई हेर्छौँ, उनीहरू जब सेवकाई गर्छु भनेर भन्छ, चर्चमा पास्टरहरूले के भन्छ नि, तिमी फर्केर आउनुपर्छ यहाँ मेरो चर्चमा आउनुपर्छ, तिमीलाई मैले त्यो तालिममा पठाएको छु, फर्केर आउनुपर्छ यहाँ मेरोमा आउनुपर्छ। कतिवटा समयमा धेरैवटा तालिम हाम्रो डिटिएसलाई मात्र होइन, संसारको धेरैवटा तालिमलाई आरोप लाग्ने गर्छ। त्यो चाहिँ के भनेदेखि म त त्यो तालिममा पठाउँदिनँ, त्यो तालिममा पठाए पछाडि त्यो फर्केर हाम्रो चर्चमै आउँदैन, त्यो त सेवकाईमा भनेर कहाँ जान्छ जान्छ। कसैले कुन संस्था जोइन गर्छ, कसले कुन संस्था जोइन गर्छ। हामीले हाम्रो चर्चको लागि भनेर तयारी गर्नको लागि त्यसलाई पठाएका हुन्छौँ, भरे ऊ तालिम गरेर आएर ऊ अर्कै ठाउँमा गएर मण्डली स्थापना गरेर बस्छ। अरूले जेसुकै भनोस्, म चाहिँ त्यो सबैभन्दा उत्कृष्ट काम भनेर भन्छु। आज यदि हाम्रो बीचबाट कोही तपाईँहरू तालिम गर्नको लागि जानुहुन्छ, थियोलोजी गर्नको लागि जानुहुन्छ, हामीहरू यो सैनिक मोडको नजिकैमा हामीहरू चर्च चलाएर बसेछौँ, तपाईँले भन्नुहुन्छ अब फर्केर तालिमबाट फर्केर आएर म जोएलसँग सङ्गति गर्दिनँ, नाडियाबाडीमा उति पल्लोपट्टि 3 किलोमिटर 2 किलोमिटर 1 किलोमिटरको पर गएर म चर्च सुरुवात गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने त हामी झैँ झैँ बाजा बजाएर तपाईँलाई खादा ओढाएर एक वर्षको लागि तपाईँको खाने बस्ने गाडी भाडा, तपाईँको त्यो के अरे घरको भाडा सबै दिएर तपाईँलाई खुसीसँग त्यो ठाउँमा पठाउँछौँ। हामीहरू कसैलाई समातेर राख्दैनौँ, हामीहरू कसैलाई पनि हामीहरू रोकेर राख्न चाहँदैनौँ। हाम्रो अर्को कुरो छ, त्यो चाहिँ के भने धेरैचोटि म आज पास्टर भएको नाताले यो भन्दैछु, सायद अन्य पास्टरहरूले यो सुन्नुभयो भनेदेखि यो मान्छे बौला छ भनेर भन्छ होला। म अर्को कुरो पनि भन्छु, त्यो चाहिँ के भनेदेखि धेरैभन्दा धेरैभन्दा धेरै जतिजनासँग पनि मैले अगुवा पास्टरज्यूहरूबाट मैले जब सुन्छु, हाम्रो विश्वासी विदेशमा काम गर्दैछ भने उसको दशांश यो चर्चमा पठाउनुपर्छ। बिचरा उनीहरूले कति दुःख गरेर काम गरिराखेछ, अनि हामी यहाँ बसेर त्यो अमेरिकाबाट, जापानबाट, कोरियाबाट, मलेसियाबाट, साउदीबाट, कतारबाट, ओमानबाट दशांश चाहिँ यहाँ पठाऊ भनेर हामीहरू भन्छौँ। म भन्छु नपठाउनुहोस्। किनभने किन म यो भन्दैछु भने नि, तपाईँको छोराछोरी या तपाईँ आफै पनि जब विदेशमा काम गर्न जानुहुन्छ नि, तपाईँ त्यो ठाउँमा काम गर्नुहुन्छ अनि तपाईँलाई रात दिन हेर्ने चाहिँ त्यहाँको लोकल पास्टर हुन्छ। तपाईँ मलेसियामा हाम्रो जेम्स भाइलाई सोध्नुहोस् त, त्यहाँको लोकल पास्टरले कति वास्ता गरे, हामी त्यति वास्ता गर्न सक्दैनौँ यहाँनिर उहाँलाई। जतिजना पनि विदेशमा गएर आउनुभएको छ, हाम्रो सीमा बहिनीलाई तपाईँले सोध्नुहोस्, हाम्रो यहाँ पछाडि भूमिकाका आमालाई तपाईँले सोध्नुहोस्, जतिजना पनि विदेश बसेर हाम्रो यहाँनिर भाइ हुनुहुन्छ दिल भाइ, उहाँलाई तपाईँले सोध्नुहोस्, जब त्यो ठाउँमा हामीहरू सेवकाई या हामीहरू काम गरिराखेको हुन्छौँ नि, त्यति बेला हामीलाई स्थानीय पास्टरहरूले सहायता गरिराखेको हुन्छ। राति हामीहरू बिरामी हुन्छौँ, त्यति बेला त्यहाँको लोकल पास्टर आउनुहुन्छ। जब हामीलाई घरमा समस्या भयो भनेर प्रार्थनाको लागि हामीहरू भन्छौँ, त्यहाँको स्थानीय पास्टरले हामीलाई सहायता गरिराखेको हुन्छ। तर हामी यति स्वार्थी भई पठाउँछौँ कि हामीले चाहिँ के भन्छौँ, तिमी मलेसियामा जुनसुकै ठाउँमा बस, तर तिम्रो दशांश चाहिँ यहाँ आउनुपर्छ। अनि त्यो व्यक्तिले चाहिँ कोही कोही बेला के गरिदिन्छ भने एक महिना यहाँ, एक महिना उहाँ, एक महिना यहाँ, एक महिना उहाँ गरेर पठाउनु पर्ने बाध्यता हुन्छ। अनि त्यस पछाडि यहाँनिर हामीहरू अगुवा पास्टरहरू चाहिँ रिसाउन थाल्छ, त्यसले जाने बेलामा हामीहरूले यस्तो प्रार्थना गरेर पठायौँ, त्यसलाई हामीले यस्तो सहायता गरेर पठायौँ, अनि उहाँ पुगेपछि चाहिँ त्यसले दशांश उतै दिन थाल्यो।
अब फर्केर आएपछि हेरौँला नि। हामीहरू दागा धर्न थाल्छौँ, हामीहरू ऊप्रति डाहा गर्न थाल्छौँ। तर म तपाईँहरूलाई भन्छु, भोलि गएर जो पनि, आज पनि हाम्रो पासन बाबु, हाम्रो पेमा, हाम्रो के अरे निशान, विभिन्न व्यक्तिहरू विदेशमा हुनुहुन्छ, उहाँको हृदयले भन्छ म बेला बेलामा चर्चमा पठाउँछु, ओके म तपाईँलाई पठाउनुहोस् पनि भन्दिनँ, नपठाउनुहोस् पनि भन्दिनँ, तर मेरो यो हृदयले भन्छु, म एउटा बाउको हृदयले भन्दैछु है, मैले पास्टर भएर भनिराखेको छैन, तर बाउको हृदयले म के भन्छु भनेदेखि नि, तपाईँहरूको त्यो जुन चाहिँ पैसा छ नि, तपाईँले त्यहाँको स्थानीय चर्चमा दशांश हाल्नुहोस्, त्यो स्थानीय चर्चको पास्टरलाई कोही कोही बेला आशिष दिनुहोस्, एक जोडी जुत्ता किनिदिनुहोस् त्यहाँको पास्टरलाई, त्यहाँको अगुवालाई एउटा ज्याकेट किनिदिनुहोस्, एउटा नयाँ पेन्ट किनिदिनुहोस्। बरु जब तपाईँ फर्केर आउनुहुन्छ फेरि मिसन चर्चमा तपाईँले सहायता गर्नुहोस्, तर जब तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा तपाईँले सहायता गर्नुहोस्। हामीहरू त्यो तिम्रो सम्पूर्ण स्रोतहरू हामीलाई पठाऊ भनेर हामीहरू भन्न चाहँदैनौँ। त्यस्तै गरिकन हाम्रा विश्वासीहरूलाई पनि जहाँ जान्छ जा भनेर हामीहरू कहिले पनि भन्न चाहँदैनौँ। हामीहरू उहाँहरूलाई बनिएर टोटल कम्प्लिट ऊ तयारी भइसके पछाडि हामी बरु झैँ झैँ बाजा बजाएर एकदम भोज खुवाएर, बरु मैले भनिहालेँ नि, एक वर्षको लागि बरु घर भाडा हामीहरू हेर्छौँ, तपाईँहरूको महिनामा खाने पैसा पुरा नहोला तर आधा हामीहरू हेर्छौँ। भोलि गएर तपाईँले मिसन चर्च भनेर नाम राख्नु पर्दैन। हाम्रो छोरी मण्डली, बहिनी मण्डली, भाइ मण्डली, भान्जो मण्डली, भतिजो मण्डली भनेर पनि हामी बनाउन चाहँदैनौँ। आजसम्म जति गरेको छौँ हामीले धेरैवटा चर्चमा सहायता गऱ्यौँ र धेरैवटा चर्च आफैले हामीले स्थापित पनि गऱ्यौँ, तर आजसम्म हामीले कुनै पनि चर्चलाई यो चाहिँ हाम्रो चर्च हो भनेर टुप्पीमा समातेर घुमाउने काम हामी कहिले पनि गर्दैनौँ। हामीहरू जहिले पनि भन्छौँ यो तपाईँको परमेश्वरले तपाईँलाई दिनुभएको हो। यो चर्चमा म फर्केर आएर तपाईँको पछाडि कम्मरमा डोरी बाँधेर यता जा उता जा उता यसो गर यसो गर उसो गर म भन्दिनँ। झुटो शिक्षा बाहेक परमेश्वरको महिमा हुने मण्डली तपाईँले सुरुवात गर्न सक्नुहुन्छ या जोइन गर्न पनि सक्नुहुन्छ। तर हामीहरू जहिले पनि ठुलो हृदयले काम गर्न चाहन्छौँ। मैले यो भन्न चाहेको होइन है, तपाईँहरू जानुहोस् भनेको होइन, आउनुहोस्, सबैजना आउनुहोस्, यहाँ आउनुहोस्, हामीसँग गरौँ। तर जब परमेश्वरले तपाईँको परिवारमा या तपाईँको हृदयमा नयाँ काम गर्ने इच्छा दिँदै हुनुहुन्छ भनेदेखि हामी तपाईँको साथमा खडा छौँ। तपाईँको पछाडि हामीहरू थाङ्ग्रो बनेर उभिन चाहन्छौँ। हामीहरू तपाईँलाई सहायता गर्न चाहन्छौँ। तपाईँ तालिममा जानुहुन्छ, तालिम गर्नुहोस्, तालिम पछाडि तपाईँले कहाँ भन्नुहुन्छ त्यहाँ स्थापित गराउनको लागि हामीहरू तयार छौँ। त्यही कारणले गर्दा चर्चको नाम मिसन चर्च हो। हामीहरू मिसनलाई ध्यान दिन्छौँ। हामीहरू चर्च, यो मेरो चर्च भनेर हामीहरू यसरी बाँधेर त्यो लट्ठी लिएर चाहिँ को कहाँ जान्छ को कहाँ जान्छ भनेर हामीहरू हेर्न चाहँदैनौँ। आज यो केटोलाई हेर्दै गर्दा मैले यो पालि अध्ययन गर्दै गर्दाखेरि अनि जब मैले यो हप्ता धेरै वचनहरू सुन्दै गर्दाखेरि यो केटोको बारेमा मलाई यति साह्रो लाग्यो कि साँच्चै यो केटो ठुलो भएर झन् कस्तो भयो होला। जब त्यत्रो भिडलाई उसले आफ्नो सानो सानो 5वटा रोटी र 2वटा माछा त दिनको लागि तयार भयो भनेदेखि यो केटो ठुलो भएपछि झन् कस्तो भयो होला। हामीले उसको कथा पाउँदैनौँ, तर यो केटो ठुलो त भयो नि, झन् कति उदार हुँदै गयो होला, झन् कति उदार हुँदै गयो होला। कोही बेला हामीलाई कस्तो लाग्छ भनेदेखि हाम्रो छोराछोरीहरूले हामीलाई उपहार ल्याएर दिन्छ। लरेन कनिङहामले जहिले पनि भन्ने गर्नुहुन्थ्यो, हाम्रो छोराछोरीले, मेरो छोराछोरीले मेरो बर्थडेमा मेरै पैसाले मलाई उपहार दिन्छ। उसले उपहार किन्नुको लागि मैसँग पैसा माग्छ। अभिले जब अम्मीको बर्थडे आउँछ उसले मलाई पैसा माग्छ, पापा अलिकति पैसा हालिदिनुहोस् त, यहाँनिर अमेजनमा एउटा सामान हेरिरहेको छु किन्नु पर्यो। आमा भरे फर्केर आउँदाखेरि शनिबारको दिन भयङ्कर भइरहेको आउँछ, अनि ठ्याक्क अम्मी तपाईँको लागि गिफ्ट। अनि त्यहाँदेखि यसो हेर्दा साँच्ची नै कोही बेला सेन्टहरू छ, पर्फ्युम, विभिन्न प्रकारको स्याम्पूहरू छ, दुनियाँ कुराहरू छ, विभिन्न कुराहरू लिएर आउँछ उसले। मैले उसको बखान गरेको होइन, तर उदाहरणको लागि मात्रै भन्दैछु। उसलाई मैले असीम र अभिको लागि भनेर हप्ता हप्तामा सिलगढीमा बसेर पढ्नुको लागि, खानुको लागि अनि गाडी भाडाको लागि भनेर पैसा दिन्छु। ऊ घरमा आउँछ अनि उसको बहिनी चाहिँलाई पूर्णेलाई 100 रुपियाँ हातमा हालिदिइराखेर जान्छ। ए बाबा त्यो त मेरो पैसा हो नि खासमा हुनु त होइन।
तर उसले बहिनी चाहिँलाई हातमा पैसा हालिदिइराखेर जान्छ। अस्ति सिलगढीमा जब हामीहरू छोटो डिब्रिफिङको लागि बसेको थियौँ, एकछिन एकछिनमा अभि हराउँछ। अनि बहिनी चाहिँहरू दिदी चाहिँहरू र उसँग कुदिरहेको छ। अनि पसलमा गएर के के किनी माग्छ, अनि उसले किनिदिन्छ। फेरि उसलाई किनिदिइरहेको छ, पैसा चाहिँ मेरो हो नि फेरि, तर उसले किनिदिइरहेछ। यो एउटा ठिटो जस्तो, जो ठिटोले चाहिँ उसको आमाले उसलाई रोटी दिएर पठाएको छ, तर उसले चाहिँ आफू नखाई नखाई उसले बाँड्दैछ त्यहाँनिर, आफू नखाई नखाई चेलाहरूको हातमा दिँदैछ त्यहाँनिर। तर चेलाहरूले उसको नाम पनि लिएको छैन, फेरि हामीसित छ भनेर भन्दैछ, हामीले पत्तो लगाएको भन्दैछ, मैले पत्तो लगाएको भनेर भन्दैछ, तर हुनु चाहिँ ठिटोको रोटी हो त्यो। त्यसै कारणले गर्दा आज तपाईँ र मैले हाम्रो छोराछोरीहरूलाई सेवकाई गराउने विषयमा पनि, तर यो केटोले आफ्नो रोटी दियो अनि परमेश्वरको सेवकाईमा सहायता गर्यो। आज तपाईँ र मेरो हातमा, तपाईँ र मेरो छोराछोरी, तपाईँ र मेरो श्रीमान श्रीमती, तपाईँ र मेरो आमा बुवा को छ, त्यसलाई परमेश्वरको अगाडि दिने कि नदिने, परमेश्वरको लागि दिने कि नदिने? जसरी चलाउँछ चलाउँछ, जसरी चलाउनुहुन्छ चलाउनुहोस् परमेश्वर, तर मैले दिने कि नदिने? मैले यदि दिन्छु भनेदेखि, फैसला गर्छु भनेदेखि अरूले जेसुकै गरोस् मलाई मतलब हुँदैन। हामीहरू परमेश्वरको लागि केही गर्नको लागि हामीसँग भएको रोटी र माछा दिन तयार छौँ कि छैनौँ? यदि छौँ भनेदेखि हामीले परमेश्वरलाई दिन थालौँ, तर छैनौँ भने एकपल्ट विचार गरौँ, मैले के त्यो रोटीलाई समातेरै राख्ने